नमस्कार साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा हार्दिक स्वागत छ। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको टेक्निकल भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भएको छु। आजको यस भिडियोमा रहेर गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ प्राप्त गर्ने लगानीकर्ताहरूले कहिलेसम्म सेयर होल्ड गर्दा उपयुक्त हुन्छ, कति मूल्य पुगेपछि सेल गर्ने भन्ने विषयमा र यस कम्पनीको आज पहिलो दिन के कति किता खरिद बिक्री भयो त्यस विषयमा पनि यहाँहरूलाई प्रत्यक्ष जानकारी गराउनेछु। तपाईहरुसँग यस कम्पनीको सेयर प्राप्त गर्नुभएको छ र दोस्रो बजारमा तपाईहरुले खरिद गर्ने सोच लिनुभएको छ भने कतिमा खरिद गर्दा उपयुक्त हुन्छ भन्ने विषयमा पनि जानकारी गराउनेछु। तपाईहरु सेयर बजारसँग सम्बन्धित र गार्डियन माइक्रो लाइफको आइपिओ प्राप्त गर्नुभएको छ भने तपाईहरुको लागि भिडियो महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाट नै ओपनिङ प्राइस पाएर कारोबार भएको छ। यस कम्पनीको प्री ओपन सेसनमा 301 रुपियाँमा पहिलो कारोबार भएको थियो। त्यसपछि यस कम्पनीको मूल्य खरिद बिक्री हुँदै सर्किट लेभलमा नै कारोबार भएको छ। 331 रुपियाँ 10 पैसामा यस कम्पनीको हाई पुगेको थियो भने आजको क्लोजिङ पनि यस कम्पनीको हाई जुन मूल्य थियो त्यो नै क्लोजिङ मूल्य रहेको छ। त्यसै गरी अब टेक्निकल चार्टमा भने आज हामीले हेर्नुपर्ने त्यति धेरै छैन। आज पहिलो दिन कारोबार भएको सर्किट लेभलमा नै कारोबार भएको छ यस कम्पनीको। अब आज हामी यस कम्पनीको के कति किता कारोबार भयो र कुन कुन मूल्यमा कारोबार भएको छ त्यो पनि हामीले हेर्न सक्छौँ। म यहाँहरूलाई प्रत्यक्ष देखाउन चाहन्छु। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको 49 जनाले मात्र आज सेयर बिक्री गरेको देखिन्छ। 10-10 किता 49 जनाले बिक्री गरेको यहाँ देख्न सकिन्छ। 490 किता मात्रै दोस्रो बजारमा खरिद बिक्री भएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ प्री ओपन सेसनमा 301 रुपैयाँमा यस कम्पनीको सेयर खरिद बिक्री भएको थियो। त्यसपछि यस कम्पनीको 10-10 20 किता 301 रुपैयाँमा खरिद बिक्री भएको छ भने त्यसपछि 307मा, त्यसपछि 313मा 10-10 किता यसरी कारोबार भएको छ। 319, 325, त्यसपछि 331.10मा यो सर्किट लेभलमा नै कारोबार भइसकेपछि त्यसपछि भने सर्किट लेभलमा नै कारोबार भएको छ सबै किता। यसरी 490 किता आज पहिलो दिनमा कारोबार भएको छ। यस कम्पनीको सर्वसाधारणमा जारी गरेको 18,45,000 किता सेयर हो। उक्त सेयर अहिले कारोबार भइरहेको छ। अन्य म्युचुअल फन्ड कर्मचारीहरूलाई दिएको सेयर भने अहिले कारोबारमा आउँदैन, त्यसैले थोरै किता रहेको छ। त्यसैले तपाईहरूले यस कम्पनीको सेयर प्राप्त गर्नुभएको छ भने अहिलेको समयमा तपाईहरूले मजाले होल्ड गर्दा उपयुक्त हुनेछ। त्यसैगरी दोस्रो बजारमा खरिद गर्ने लगानीकर्ताहरूले कुन मूल्यमा खरिद गर्दा उपयुक्त हुन्छ भन्ने विषयमा अहिले यो जुन अहिले रहेको मूल्य छ यो मूल्यमा पाएको खण्डमा एकदमै राम्रो हो। त्यसै भोलि पनि सर्किट लेभलमा नै कारोबार हुन सक्छ यस कम्पनीको। त्यसैले सर्किट लेभलमा पायो भने किन्न पाउँदा ठिकै नै हुन्छ भोलिको दिनमा पनि। त्यसभन्दा पछि 1-2 दिन पायो भने किन्न सके राम्रो हो। यस कम्पनीको लगातार 4-5 दिन सर्किट लेभलमा नै कारोबार हुन सक्ने सम्भावना देख्न सकिन्छ। बजारमा डिमान्ड एकदमै धेरै छ, त्यसैले यस कम्पनीको सेयर 800-900 हजारसम्म प्रति किता पुग्न सक्ने सम्भावना यसरी देख्न सकिन्छ। आज 490 किता मात्रै सेयर खरिद बिक्री भएको छ। तपाईहरुले सर्किट लेभलमा कारोबार हुँदै जाँदा जुन दिन सर्किट लेभलमा कारोबार भएर फेरि सेलिङ आउन खोज्छ त्यसरी सेलिङ आउँदा तपाईहरुले प्रोफिट बुक गर्ने सोच्दा उपयुक्त हुने देखिन्छ। आजको यस भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सेयर बजारको नयाँ नयाँ अपडेट प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि तपाईहरुले अपडेट तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।